हाम्रो एक्सपेरिमेन्ट युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको यो भिडियो मैले साना भाइ बहिनीहरूको लागि बनाएको छु। यसमा हामीले सजिलो खालको दुईवटा एक्सपेरिमेन्ट गरेर हेर्नेछौँ। एउटा हुनेछ इलेक्ट्रोम्याग्नेटको एक्सपेरिमेन्ट, कसरी बनाउने हामीले त्यो कुराको बारेमा यहाँ जान्नेछौँ। अनि अर्को चाहिँ हामीले पोट्याटोबाट करेन्ट निकालेर एलइडी बल्बलाई बाल्नेछौँ। फर्स्टमा हामी इलेक्ट्रोम्याग्नेट बनाउँछौँ। त्यसको लागि मैले युज गर्दैछु यहाँ ब्याट्री। हामीहरूसँग छ इन्सुलेटेड कप्पर वायर। तपाईँहरूले इन्सुलेटेड कप्पर वायरै युज गर्नुपर्ने हुन्छ। नेकेड कप्पर वायर युज गर्नुभयो भने त्यसबाट सर्ट सर्किट हुन्छ। अनि हामीहरूलाई चाहिन्छ एउटा म्याग्नेटिक सब्सट्यान्सले बनेको यस्तो आइरन, भनौँ न किला। तपाईँहरूले तामाको किल्ला लिनुभयो भने यसले काम गर्दैन। यो चाहिँ मैले आइरनको नेल लिएको छु, म्याग्नेटिक सब्सट्यान्स हो आइरन। अनि मैले यहाँ अरू पनि म्याग्नेटिक सब्सट्यान्स लिएको छु, स्टिच पिन। एकछिनमा हामीहरूको म्याग्नेटले चाहिँ यसलाई हामीले तानेर हेर्छौँ। अनि हामीहरूलाई चाहिँ यो कनेक्सन गर्ने ठाउँमा यसको इन्सुलेसन निकाल्नको लागि हामीहरूलाई चाहिन्छ एउटा लाइटर। एकछिनमा पोल्छौँ हामीले यसले। अब हामीले के गर्छौँ त भन्दाखेरि यो किलाको वरिपरि यो कप्पर वायरको चाहिँ हामीले वाइन्डिङ्सहरू बनाउँछौँ। यो किन वाइन्डिङ्सहरू बनाएको त भन्दाखेरि यो सोलेनोइड वायर भन्छौँ हामीले चाहिँ। यो बनिसकेपछि यस्तो खालको राउन्ड राउन्ड स्ट्रक्चर यहाँ बन्छ, यसलाई हामीले सोलेनोइड भन्छौँ, स्प्रिङ जस्तो वायरको। त्यो सोलेनोइडको वरिपरि चाहिँ म्याग्नेटिक फिल्ड डेभलप हुन्छ। अनि त्यो म्याग्नेटिक फिल्डले चाहिँ हामीहरूको यो आइरन नेललाई चाहिँ म्याग्नेटाइज गरिदिन्छ र यसले म्याग्नेटको जस्तो बिहेभ गर्छ। यो हामीहरूले वाइन्डिङ्सहरू बनाउँदाखेरि एउटै डाइरेक्सन, तपाईँले यताबाट यो डाइरेक्सनमा लगिरहनु भएको छ भने यतै लानुपर्छ, फर्काएर फेरि यता पुर्याएर यही डाइरेक्सनमा घुमाउनु भयो भने यसले काम नगर्न पनि सक्छ। हामीहरूको यो वाइन्डिङ्स कम्प्लिट भइसकेको छ। अब हामीले यहाँ थोरै तार बाँकी राखेर यसलाई चाहिँ कट गर्छौँ। अब यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, हामीहरूको यो बनिसकेको छ। सोलेनोइडको चाहिँ हामीहरूले यहाँनिर ऱ्यापिङ गरिसकेको छौँ यो किलाको वरिपरि। अब हामीहरूले यो कनेक्सन गर्ने ठाउँमा यो हामीले दुईतिर कनेक्सन गर्नुपर्ने हुन्छ। यो कनेक्सन गर्ने ठाउँमा हामीहरूले यसको इन्सुलेसन निकाल्छौँ। इन्सुलेसन निकाल्नको लागि तपाईँहरूले चक्कुले यसलाई खुर्किन पनि सक्नुहुन्छ। मैले चाहिँ सबभन्दा सजिलो तरिका यो लाइटरले यहाँनिर पोलेँ। एकछिन यसलाई डढ्न दिनुपर्छ। यसको इन्सुलेसन निस्किसकेको छ। अब करेन्ट पास गर्नको लागि इन्सुलेसन निकाल्नै पर्ने हुन्छ। अब हेर्नुहोस्, अहिले मैले ब्याट्रीहरू जोडेको छैन, केही कनेक्सन गरेको छैन, यसले केही पनि तानिरहेको छैन यहाँनिर। अब हामीले यसमा ब्याट्री जोडेर हेर्छौँ। हेर्नु त यहाँनिर यसले कस्तो झ्याप्पै तानेको छ। यसमा म्याग्नेटिक प्रपर्टी डेभलप भइसकेको छ। फेरि हामीले यसमा चाहिँ एकचोटि जोडेर हेर्छौँ। सो तपाईँहरूले चाहिँ यो धेरै वाइन्डिङ्सहरू बनाउनु भयो भने तपाईँको एकदम स्ट्रङ म्याग्नेट बन्छ। यहाँ हेर्नुहोस्, एकदम स्ट्रङ म्याग्नेट बनेको जसले धेरै पिन्सहरूलाई तानेको छ। अब यो चाहिँ हामीहरूले लामो टाइमसम्म चाहिँ यसलाई ब्याट्रीमा कनेक्ट गरेर राख्यौँ भने यो किला पनि सर्ट टाइमको लागि चाहिँ म्याग्नेटाइज हुन्छ है। यसरी चाहिँ हामीले इलेक्ट्रोम्याग्नेट बनाउन सक्छौँ। अब हामीले अर्को एक्सपेरिमेन्ट गर्छौँ। त्यसको लागि हामीहरूले युज गर्दैछौँ आलु, हाम्रो किचनमा पाइने आलु। अब आलुबाट चाहिँ हामीले ब्याट्री बनाउनुको लागि युज गर्दैछौँ यो म्याग्नेजियमको प्लेट। तपाईँहरूले जिङ्क प्लेट पनि युज गर्न सक्नुहुन्छ। यो चाहिँ म्याग्नेजियमको प्लेट छ। अनि हामीहरूसँग छ कप्परको यस्तो वायर, यो चाहिँ नेकेड कप्पर वायर हो।
यसले नेगेटिभ टर्मिनलको काम गर्छ यो म्याग्नेजियमले। तपाईँले जिङ्क पनि युज गर्न सक्नुहुन्छ। कपरले चाहिँ पोजिटिभ टर्मिनलको काम गर्छ। अब हामीहरूले यो आलुमा एकतिर नेगेटिभ टर्मिनल बनाउनु पर्ने हुन्छ, एकतिर पोजिटिभ। नेगेटिभको लागि हामीले यो म्याग्नेजियमको प्लेटलाई यसमा गाडिदिन्छौँ यसरी। पोजिटिभको लागि हामीले कप्परलाई यहाँ राखिदिन्छौँ। अब यहाँ के हुन्छ त भन्दाखेरि यो दुईवटा चाहिँ इलेक्ट्रोड्सहरू राख्दाखेरि यसमा चाहिँ सल्ट ब्रिजको फर्मेसन हुन्छ र यसमा आयोन्सहरू फ्लो गर्न थाल्छ अनि यसमा पोटेन्सियल डिफ्रेन्स क्रिएट हुन्छ। अब मैले यसरी नै धेरै पोटेन्सियल डिफ्रेन्स क्रिएट गर्नको लागि यो धेरै आलुहरूलाई इलेक्ट्रोड्सहरू लगाइदिन्छु। हामीहरूले यो इलेक्ट्रोड्सहरू लगाइसकेको छौँ। अब हामीले यसलाई सिरिजमा कनेक्ट गर्छौँ। त्यसको लागि एउटाको नेगेटिभलाई अर्कोको पोजिटिभ, अर्थात् यो कप्परको वायरसँग होइन, म्याग्नेजियमलाई हामीले कप्परसँग कनेक्ट गर्छौँ, अर्थात् तपाईँले जिङ्क युज गर्नुभएको छ, जिङ्कलाई हामीले कप्परसँग कनेक्ट गर्छौँ। यहाँ भाँचियो। यसरी हामीले सिरिजमा धेरै आलुलाई यसरी कनेक्ट गर्दाखेरि यहाँनिरबाट हामीहरूको धेरै भोल्टेज निस्किन्छ र हामीहरूको एलइडी बल्ब बल्छ। सो मैले यो कनेक्सन गराइसकेको छु। अब यसमा हामीले वायर कनेक्ट गर्छौँ। यसको लागि मैले पोजिटिभतिर येल्लो वायर, मसँग येल्लो र व्हाइटको कम्बिनेसन छ, मैले यतापट्टि पोजिटिभतिर येल्लो वायरलाई कनेक्ट गरेँ अनि यो नेगेटिभतिर व्हाइट वायरलाई कनेक्ट गरेँ। सो यो भाँचिएको छ यहाँनिर, मैले यसलाई यहाँनिर घुमाएर कनेक्ट गरिदिन्छु। अब एलइडी बल्बलाई चाहिँ हामीले यहाँनिर कनेक्ट गर्दाखेरि ध्यान दिनुपर्छ, एलइडी बल्बको चाहिँ यो पिन हुन्छ, यसमा चाहिँ यो लामो खुट्टा भएको चाहिँ पोजिटिभतिर कनेक्ट गर्नुपर्ने हुन्छ, छोटो खुट्टा भएकोलाई चाहिँ हामीले नेगेटिभतिर कनेक्ट गर्नुपर्ने हुन्छ अनि बल्ल बल्छ। अब हामी हेरौँ, हाम्रो यहाँनिर पोजिटिभ भनेको येल्लो छ अनि नेगेटिभ भनेको चाहिँ हामीहरूको यो व्हाइट छ। यसलाई कनेक्ट गर्दाखेरि बलेको छ। अब हामी बत्ती निभाएर हेर्छौँ, यो रेड कलरको एलइडी बल्ब बलेको छ। अब हामी अर्को कलरकोलाई बालेर हेर्छौँ। मैले यो ग्रिन कलरको लिएँ, यसलाई मैले कनेक्ट गरेँ। अब हामी फेरि बत्ती निभाएर हेर्छौँ, हेर्नुहोस् त यो पनि बलेको छ। अब हामी व्हाइट लाइटलाई बालेर हेर्नेछौँ। यसको यहाँनिर अब हामी लाइट अफ गरेर हेर्नेछौँ। हेर्नुहोस् त यो बलिरहेको छ। हामीले आज दुईटा सजिलो खालको एक्सपेरिमेन्ट गऱ्यौँ। फर्स्टमा हामीले इलेक्ट्रोम्याग्नेट बनायौँ अनि हामीले सेकेन्डमा पोट्याटोबाट इलेक्ट्रिसिटी निकालेर यो एलइडी डायोड, एलइडी बल्बलाई हामीले बाल्यौँ। हजुरहरूलाई आजको एक्सपेरिमेन्ट कस्तो लाग्यो आफ्नो प्रतिक्रिया तल कमेन्टमा जनाउनु होला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।